वचनमा हामी अगाडि बढ्नेछौँ। नेक्स्ट स्लाइड गरिदिनु हुन अनुरोध गर्छौँ। त्यहीँबाट गरिदिँदा पनि हुन्छ। मैले जहाँ जान्छु, तपाईँहरू त्यहाँबाट अपरेट गरिदिन सक्नुहुनेछ। हामी लुकाको पुस्तक 22, 23, 24 अध्यायमा हामी प्रष्ट रूपमा हामी त्यहाँनिर पाउँछौँ कि यस्तो घटना हामी पाउँछौँ, जुन घटना चाहिँ दुःखमा समाप्त नभई विजयमा समाप्त भएको छ। धेरैजसो कथाहरू ट्रेजेडीमा, अलिकति दुःख कष्टमा समाप्त भएको घटनाहरू हामीले सुनेका छौँ। तर यहाँ चाहिँ यस्तो एउटा घटना छ, त्यो चाहिँ विजयमा टुङ्गिएर समाप्त भएको छ। अनि जुन त्यो घटना चाहिँ येशू ख्रीष्टको विषयमा अनि उहाँको विजयको विषयमा हामी पाउँदछौँ। लुका 22, 23, 24 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँनिर हामी मानव इतिहासमै सबैभन्दा महत्त्वपूर्ण, कहिले बिर्सन नसकिने घटनाको रूपमा हामी त्यहाँनिर उद्धृत गरिएको प्राप्त गर्दछौँ है। The Last Supper and institution of the Lord's Supper भनेर हामी लुकाको पुस्तक 22को 1देखि 38सम्म हामी पाउँदछौँ। नेक्स्ट गरिदिइहाल्नुहोस् है। लुका 22को 1देखि 38सम्म हामी चाहिँ प्रभुले प्रभु भोज गर्नुभएको लास्ट सपर, अन्तिम भोज हामी त्यहाँ हेर्छौँ भने प्रभुले प्रभु भोजलाई स्थापना गरेको पनि हामी लुका 22को 1देखि 38सम्म हामी प्राप्त गर्छौँ भने 2 नम्बरमा हामी जिजस प्रेयर इन गेथसेमनी, प्रभुले प्रार्थना गरेको छ गेथसेमनी बगैँचामा। त्यो चाहिँ हामी लुका 22को 39देखि 46सम्म, Luke chapter 22 verse 39 to 46 हामी पाउँछौँ भने तेस्रो नम्बरमा बिट्रियल एन्ड एरेस्ट, आफ्नै 12जना चेलामध्ये एकजना चेलाले, आफ्नै चेलाले उहाँलाई धोका दिएको र उहाँ पक्राउ पर्नु भएको कुरा चाहिँ हामी लुका 22को 47देखि 23को 25सम्म हामी पाउँदछौँ। भने 4मा उहाँ क्रुसमा झुन्डाइएको कुराहरू हामी कहाँ पाउँछौँ भन्दा लुका 23को 26देखि 56मा, Luke chapter 23 verse 26 to 56सम्म हामी पाउन सक्छौँ भने पाँचौँमा the रेजुरेक्सन एन्ड एसेन्सन भनेर भन्छ। स्वर्ग, के अरे, बौरी उठाइ र स्वर्गारोहणको विषयमा चाहिँ लुकाको पुस्तक 24को 1देखि 53सम्म हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। अनि यो जुन इभेन्ट छ, यो एउटा जुन घटना छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण, क्रुसियल घटना, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। We will explore. अब हामी यो कुरोलाई डिप हामी जान्छौँ। यो इभेन्टमा हामी अलिकति डिप जान चाहन्छौँ, यो के भइरहेछ अलिक। अनि हामी अब के बुझ्न पनि गइरहेको छौँ भने यो लुकाको पुस्तक 22, 23, 24ले चाहिँ हाम्रो जीवनमा हाम्रो विश्वास अनि हामीले गर्ने विश्वास र उहाँको सेक्रिफाइस अनि उहाँले दिनुभएको आशालाई हामी भित्र गहिराइमा गएर निर्क्योल गर्नेछौँ। त्यसको इम्प्याक्टलाई, त्यसको असर, त्यसको प्रभावलाई हामी बुझ्ने प्रयास गर्नेछौँ। हाम्रो जीवनमा यो इभेन्टले, यो कुराले कसरी प्रभाव पारेको छ भन्ने कुराहरू हामी बुझ्न आज गइरहेको छौँ। नेक्स्ट गरिदिनुहोस्। यहाँनिर पहिलो छ the last supper अथवा प्रभुले अन्तिम प्रभु भोज गर्नुभएको र उहाँले प्रभु भोजलाई सुरुवात गर्नुभएको, स्थापना गर्नुभएको कुरा हामी यहाँनिर देख्दछौँ। प्रभुले प्यासोभर भन्छ, अखमिरी रोटीको चाड भनेर भन्छ। त्यो चाडमा उहाँले आफ्नो चेलाहरूसँग यो भोजमा सरिक भएको कुरा हामी देख्छौँ भने यो प्रभु भोजलाई उहाँले स्थापना गरेर अघि बढाएको देख्छौँ। अनि त्यस पश्चात हामी के पनि देख्छौँ भन्दाखेरि उहाँ आफैले उहाँलाई धोका दिनेको विषयमा पनि बताएको कुराहरू हामी देख्छौँ। उहाँले रिभिल गर्नुभएको छ, उहाँले त्यसलाई उजागर गर्नुभएको छ कि मलाई मसँगै टेबलमा बस्नेले कसैले धोका दिनेछ भन्ने कुरा पनि त्यहाँनिर येशूले घोषणा गरेको हामी पाउँदछौँ। अब हामी पहिलो कोरिन्थीको पुस्तक 11:24-25 मा हामी यो कुराहरू प्रभु भोजलाई स्थापना गरेर सुरु गरेको कुरालाई हामी यहाँ देख्दछौँ है। यहाँनिर हामी देख्छौँ, पढ्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि फर्स्ट कोरिन्थी च्याप्टर 11:24-25 मा हामी के पाउँछौँ भन्दा, र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो, यानि कि रोटीलाई भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनामा तिमीहरूले अक्सर गर्ने गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर फेरि यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। हालेलुया। यो पदले यही कुराहरू रिमाइन्ड गराइरहेको छ कि येशूले कसरी है आफ्नै विषयमा उहाँले प्रभु भोजको दिनमा लास्ट सपरमा उहाँले आफ्नै दिने शरीर र आफूले बगाउने रगतको विषयमा बोलिरहनु भएको कुराहरू यहाँ बताउँदछ। त्यो प्रभु भोज चाहिँ वास्तवमा येशू ख्रीष्ट आफ्नै विषयमा उहाँले बोलिरहनु भएको थियो भन्ने कुरा हामी यहाँनिर पाउँदछौँ। अब हामी अर्कोमा जाउँ। अर्कोमा लुकाको पुस्तक 22:39-48 मा गेतसमनीको बगैँचामा येशूलाई हामी पाउँदछौँ। अब यहाँ हेर्नुहोस् है प्रियहरू, हामीले बुझ्नै पर्ने कुरा चाहिँ येशू प्रभुले जुन दिन लास्ट सपरलाई स्थापना गर्नुभयो अथवा सुरु गर्नुभयो, त्यो दिन के भएको छ भन्दाखेरि उहाँले प्रभु भोज खाइसके पश्चात उहाँ प्रार्थनामा जानुभएको छ। अनि त्यो ठाउँको नाम चाहिँ गेतसमनी बगैँचा हो। अनि त्यहाँ गएर उहाँ प्रार्थनामा बसेको कुरा हामी पाउँछौँ। अनि उहाँले प्रार्थना गरिसके पश्चात त्यही घडीमा यहूदा इस्करियोत, जसलाई प्रभु भोज खाँदै गर्दाखेरि यहाँनिर एकजना यस्तो व्यक्ति छ जसले मलाई पक्राउनेछ, मलाई धोका दिनेछ भनेर प्रभुले भन्नुभयो। तिमीले तिम्रो काम गरिहाल भनेर पनि प्रभुले त्यहाँनिर भन्नुभएको छ। अनि त्यो काम गर्न यहूदा इस्करियोत त्यहाँबाट उठेर गएको कुरा हामी देख्छौँ, त्यहाँबाट हिँडेको कुरा हामी देख्छौँ। अनि त्यस पश्चात उहाँ गेतसमनी बगैँचामा प्रार्थना गर्न जानुभएको छ। अनि त्यहाँ प्रार्थना गरिसके पश्चात यहूदा इस्करियोतले फरिसीहरू सदुकीहरूसँग येशूलाई चाँदीको सिक्कामा बेचेको कुराहरू अथवा पक्राउनको निम्ति सन्धि गरेको कुराहरू, त्यस पश्चात कसरी पक्राउने त भन्दाखेरि येशूलाई चुम्बन गर्न है, येशूलाई चुम्बन गर्नेछु म, अनि तपाईँहरूले पक्रिनुहोस् भनेर त्यो सन्धि गरेको, त्यो करार बाँधेर अथवा सल्लाह गरेर उनीहरू आएको हुन्छ। अनि येशू प्रभुलाई यहूदा इस्करियोतले चुम्बन गरेको छ। त्यस पश्चात येशू प्रभुलाई पक्रेको छ। यहाँनिर गेतसमनीको बगैँचामा येशूले यसरी प्रार्थना गर्नुभएको छ कि उहाँ यति साह्रो त्यतिखेर वेदनामा हुनुहुन्थ्यो, उहाँ यति साह्रो व्याकुल हुनुहुन्थ्यो भनेर बाइबलले प्रष्ट बताउँदछ।
है। तर उहाँले यस्तो अवस्थामा पनि उहाँले आफ्नो जीवनमा आज्ञाकारिताको कुराहरूलाई निभाएको हामी देख्छौँ। उहाँको जीवन आज्ञाकारिताको जीवन देख्छौँ। उहाँको जीवन एउटा मानवतालाई प्रेम गर्ने जीवन हामी देख्दछौँ है। त्यसैले बाइबलमा हिब्रूको पुस्तकमा हामी जाउँ। अब हिब्रूको पुस्तक 5:7-8 मा वचनले के भन्छ? येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनुभयो। हेर्नुहोस्, यो चाहिँ गेतसमनीको बगैँचामा येशूले प्रार्थना गर्दै गरेको कुरोलाई हिब्रूको पुस्तकमा हिब्रूको लेखकले पनि उद्धृत गर्दछ र यहाँनिर बताउँदछ, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुने, उहाँ भनेको ख्रिस्टलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई, मृत्युबाट बचाउन सक्नुहुने चाहिँ पितालाई येशू ख्रिस्टले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भएको छ। उहाँले भन्नुभएको कुरा तपाईँहरूले बाइबलमा पढ्न सक्नुहुन्छ। हुन सक्छ भने हे पिता, यो कचौरा मबाट हटाइदिनु, मबाट यो कचौरा हुन सक्छ भने हटाइदिनुहोस्, तर पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन। कसको इच्छा पुरा होस्? पिता तपाईँको इच्छा पुरा होस्। यहाँनिर कस्तो आज्ञाकारिताको कुरा हामी देख्छौँ है, यस्तो आज्ञाकारिताको कुरा देख्छौँ। सारा मानव जातिलाई बचाउनको निम्ति पिताको आज्ञालाई पालन गरेको येशू प्रभुले हामी देख्दछौँ। उहाँले प्रार्थना गर्दै गर्दा पसिनाको साटो त्यहाँनिर खुनको ढिक्का खसेको थियो भनेर भन्दछ है। उहाँले त्यतिखेर प्रार्थना गर्दै गर्दा उहाँ व्याकुल हुनुहुन्थ्यो। हिब्रूको पुस्तकले प्रश्न भने यहाँ क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भएको थियो। क्रन्दन भनेको यस्तो पीडा, यस्तो खालको भित्रबाट आएको त्यो दर्द हो जुन चाहिँ बाहिर प्रकट भएको कुराहरू हुँदछ। अनि आफ्नो भक्तिपूर्ण समर्पणको लागि, सरी, अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। हेर्नुहोस् प्रियहरू, हिब्रूको पुस्तकले प्रश्न भन्छ, कुन चाहिँ व्यक्ति होला आज संसारमा अरूको निम्ति, सारा मानव जातिको लागि उद्धारको लागि उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो, उहाँले दुःख भोग्नुभयो। दुःख र कष्ट भोग्दै गर्दा पनि उहाँ आज्ञाकारी परमेश्वर बन्नुभयो। आज तपाईँ र मलाई पनि परमेश्वरले सिकाउनु भएको कुरा यही हो। प्रभुले भन्नुभयो, त्यहाँनिर चेलाहरू तछार र मछार भइरहेथे, को होला प्रभुलाई धोका दिने, प्रभुको राज्य आउँदाखेरि को चाहिँ प्रभुको दाहिनेपट्टि बस्ने होला, को देब्रेपट्टि बस्ने होला। उनीहरू पुरा लडाइँ गरिरहेको थियो, वाद विवाद गरिरहेको थियो। तर प्रभुले भन्नुभयो, यदि कोही ठुलो हुन चाहन्छ भने ऊ सेवक बन्नुपर्छ, ऊ सानो हुनुपर्छ। अनि यहाँनिर पनि आज परमेश्वरले तपाईँ र मलाई सिकाउनु लाग्नु भएको कुरा र उहाँले पनि आज्ञाकारिताको जीवन सिक्नुभयो, ताकि कष्टकर जीवनयापन गर्दै गर्दा पनि हामी कतिपल्ट कष्टकर जीवन जिउनु पर्दाखेरि हामी प्रभुदेखि टाढिन्छौँ, तर त्यो पीडा, त्यो कष्टकर, त्यो सङ्घर्षपूर्ण जीवनले पनि तपाईँ र मलाई आज्ञाकारिताको जीवनमा दोहोरिन सिकाउनु पर्दछ। प्रियहरू, प्रभुले जसरी उहाँ थाहा थियो उहाँ पक्राउ पर्दै हुनुहुन्छ केही समयपछि, आफ्नै चेलाले धोका दिँदैछ उहाँलाई थाहा थियो, तर पनि उहाँले त्यो टेबलमा केही अघि समयमा बस्दै गर्दा यहुदा इस्करियोतलाई पनि रोटी दिनुभएको थियो। उहाँले यसो भन्न सक्नुहुन्थ्यो, तिमीले मलाई धोका दिँदैछौ, त्यसैले म तिमीलाई यो रोटी बाँड्दिनँ, म तिम्रो लागि मेरो शरीर टुक्रा टुक्रा पार्दिनँ, म तिम्रो लागि मेरो पवित्र रगत बगाउँदिनँ, तिमी यहाँबाट गइहाल भन्न सक्नुहुन्थ्यो। तर प्रभु येशूले त्यो भन्नु भएन। उहाँले यहुदा इस्करियोत जसले धोका दिँदै थियो, उसको विषयमा प्रभुलाई सबै थाहा थियो, तर पनि प्रभुले के गर्नुभयो? ल्याऊ यो रोटी, ल्याऊ यो कचौरा, नयाँ करारको स्थापनाको लागि, यो तिम्रो लागि पनि हो, यो सबैको लागि हो, यो सारा मानव जातिको लागि हो। र पितासँगको आज्ञाकारिताको जीवन येशूले जिउनु भयो। के आज तपाईँ र म परमेश्वरको आवाजलाई सुनेर उहाँले हिँडाउन चाहनुभएको बाटोमा हिँडेर जाँदै गर्दा अन्धकारमय घाटी भएर हिँड्नु परे तापनि दाउदले भन्छ, म कहिले तपाईँलाई छोड्ने छुइनँ, म तपाईँमा रहनेछु, किनभने मलाई कुनै कुराको डर छैन। म मृत्युको बाटो भएर जानु परे तापनि म तपाईँमा आज्ञाकारिताको जीवन जिउनेछु। प्रभु येशूले गेतसमनीको बगैँचामा असिम पसिम क्रन्दन, एकदम रोदन व्याकुल हुँदै हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर त्यो मेरो इच्छा होइन, त्यो तपाईँको इच्छा पुरा होस् भन्दै गर्दा उहाँले आज्ञाकारिताको जीवन जिउन सिक्दै हुनुहुन्थ्यो। बाइबलले प्रष्ट भन्छ, हिब्रूको पुस्तकले, उहाँले पिताको आज्ञालाई पालन गर्नुभयो। आज तपाईँ र मैले पनि उहाँको आज्ञालाई पालन गर्न आवश्यक छ। यहाँनिर एउटै कुरा सिकाउँदछ, येशू प्रभुले पनि शरीरमा हुँदाखेरि पिताको आज्ञालाई पालन गर्न सिक्नुभयो, तर सजिलो गरेर जाँदै गर्दा होइन, सहज तरिकाले जिउँदै गर्दा होइन, साधारण र सजिलो बाटो हिँड्दै गर्दा होइन, सफरिङको जीवन जिउनु पर्दा पनि उहाँ आज्ञाकारिताको जीवन जिउनुभयो। कष्ट र दुःख र पीडाको बाटो भएर हिँड्नु पर्दा पनि उहाँले आफैलाई प्रभुमा सुम्पिनु भयो र आज्ञाकारिताको जीवन जिउनुभयो। आमेन। आज तपाईँ र म कतिखेर आज्ञाकारिताको जीवन जिउँछौँ? यो सबैभन्दा ठुलो प्रश्न हो। मेरो घरमा सबै परिवार सुख, शान्ति, समृद्धि, आनन्द, सबै कुरा भलाइ ठिकै छ भने प्रभुको काम गर्ने हो कि या तपाईँको पीडा र समस्यामा पनि प्रभुको काम गर्ने हो, प्रभुको आवाज सुनेर आज्ञा पालन गर्ने हो? यो दुईटा कुरो छुट्टै कुरा हो। धेरै जसोले कम्फर्ट जोनमा सेवकाई गर्छ, तर थोरै मात्र प्रभुको दासहरू हुन्छन् जसले कम्फर्ट जोनमा होइन, दुःख पर्दा नि प्रभुको निम्ति जिउने गर्दछ। आमेन। अनि त्यो व्यक्ति हामी पनि बन्न सिक्नुपर्छ, किनभने स्वयं स्वर्गलाई छोडेर आउनुहुने स्वयं परमेश्वरको एकलौटे पुत्रले त पिताको आज्ञाकारिताको जीवन जिउन दुःख र कष्टको बेलामा सिक्नुभयो भने तपाईँ र मैले पनि आज त्यही कुराहरूलाई सिक्नु आवश्यक छ। आमेन। अर्कोमा हामी जाउँ, लुका 23मा हामीले हेऱ्यौँ भने त्यहाँनिर विभिन्न ठाउँमा येशूलाई लगिएको छ। कहिले हेरोद राजाकोमा, कहिले पिलातसकोमा, कहिले कता। येशूलाई निन्दा गरेको छ, घृणा गरेको छ, गिल्ला गरेको छ। त्यति मात्र होइन, अन्तिममा त क्रुसमा पनि टङ्गाइएको छ। हामी त्यो कुराहरू देख्छौँ। उहाँको त्यो ईश्वरीय डिभाइन सेक्रिफाइसलाई हामी देख्छौँ, ईश्वरीय समर्पणलाई देख्छौँ, ईश्वरीय बलिदानलाई देख्छौँ। सेक्रिफाइस चाहिँ प्रियहरू हो, कम्प्रोमाइजको जीवन जिउनु होइन। कसैको अगाडि गएर म विश्वासी होइन भनेको आधारमा कोही बेला हामी त्यस्तै हुन्छौँ। हेलो, हेलो, कोही बेला हामी त्यस्तै हुन्छौँ। हाम्रो धेरै मानिसहरूको अगाडि हामी जाँदै गर्दा म विश्वासी हुँ भन्न पनि हामीलाई सरम भइरहेको हुनसक्छ, अकवर्ड फिल भइरहेको हुनसक्छ। हामी कोही बेला तर्किरहेको हुन सक्छौँ है। तर हामी येशू पनि आज, के भयो? हेलो, येशूले पनि आफ्नो ईश्वरीय बलिदानलाई मानव जातिको निम्ति उहाँले प्रदर्शन गर्नुभयो, उहाँले देखाउनुभयो। लुकाको पुस्तकमा हामी त्यही कुराहरू देख्छौँ। उहाँलाई 22 अध्यायमा अन्तिम अन्तिममा जाँदै गर्दा उहाँलाई पक्रेको छ, पक्राउ परेको छ। त्यस पश्चात भोलिपल्ट उहाँलाई कहाँ कहाँ लगियो भन्ने कुराहरू हामी देख्छौँ। सम्भवतः हुनसक्छ शुक्रबारको दिन, बिहिबारको दिन लास्ट सपरको आयोजना भयो। बिहिबारको रात येशू प्रार्थना गर्न गेतसमनीमा जानुभयो। त्यस पश्चात प्रार्थना गरिसकेर उहाँ आउँदै गर्नुहुँदाखेरि यहूदा इस्करियोतद्वारा सदुकी, फरिसी र त्यहाँको शासकहरूले येशू प्रभुलाई पक्रिनुभयो, पक्रियो। त्यस पश्चात भोलिपल्टका कुरा हामी 23 अध्यायमा हामी देख्छौँ, जहाँ येशूलाई विभिन्न ठाउँमा लगेर कन्डेम गरेको छ, निन्दा गरेको छ, गिल्ला गरेको छ, प्रश्न सोधिएको छ। धेरै कुराहरूले उहाँलाई गाह्रो अवस्था बनाएको छ। तर पनि उहाँले सठिकसँगले जवाब दिनुभएको कुरा हामी पाउँदछौँ बाइबलमा। आमेन। असलसँगले र ईश्वरीय तरिकाले उहाँले जवाबहरू दिनुभएको छ। अनि त्यहाँनिर त्यही दिन उहाँलाई क्रुसमा टाँगिनलाई पनि लगिएको कुरा हामी देख्छौँ। त्यो बिचमा भएको घटनाहरू पनि हामी देख्छौँ। त्यो बिचमा के भएको थियो? त्यहाँनिर पिलातसले येशूमा कुनै पनि गलत कुरा देख्दैन, कुनै पनि दण्ड दिन पर्ने कुरा देख्दैन। नदेख्दाखेरि त्यहाँनिर एउटा यस्तो डाकुलाई त्यहाँनिर ल्याएको छ, पिलातसले बचाउन खोजेको छ। अनि त्यहाँनिर एउटा डाकुलाई ल्याएको छ जसको नाम बारब्बा हो। तर त्यो यहुदी जातिले, आफूले चुनेको जातिले येशूलाई चुनेन, येशूलाई रुझाएन, तर के गर्यो? बारब्बालाई रुझाएको कुराहरू हामी त्यहाँ पाउँछौँ। अन्तिममा के गर्ने त येशूलाई भन्दै गर्दा क्रुसमा टाङ्नुहोस्। तर पनि पिलातसले भन्छ, अह, म यसलाई दण्ड दिनेछु, यति साह्रो पिट्नेछु, यति साह्रो यसलाई म तडपाउनेछु, पीडा दिनेछु, अनि यसलाई म छोडिदिनेछु। तर पनि त्यो सबै गरिसके पश्चात उहाँले निन्दा, गिल्ला, चोटहरू सहनुभयो, पीडा सहनुभयो, रगताम्मे हुनुभयो उहाँ। कतै पनि शरीरमा यस्तो खालको ठाउँ थिएन भन्छ जहाँबाट खुन ननिस्किएको होस्। यस्तो पीडा थियो त्यो बेलामा उहाँलाई। त्यस पश्चात फेरि पिलातस कहाँ ल्याइयो, अब के गरौँ त, छोडिदिउँ भन्दाखेरि होइन, क्रुसमा टाँग्नु। अनि क्रुसमा टाँगियो। बाइबलले प्रष्टै भन्छ प्रियहरू, यशैया अगमवक्ताद्वारा यशैयाको पुस्तकमा हामी हेर्न सक्छौँ। त्यहाँनिर यशैयाको पुस्तक 53को 3 देखि 5 मा हामी हेर्न सक्छौँ है त। त्यहाँनिर यसरी लेखिएको छ, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसमाथि परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। यो स्टेटमेन्ट यस्तो स्टेटमेन्ट छ जहाँ सारा संसारको मानव जातिहरूको निम्ति प्रभुले आफ्नो जीवन समर्पण गरेको कुरा, आफ्नो जीवन बलिदान हुन दिएको कुरा, आफ्नो निष्खोट थुमा परमेश्वर पिताले बलि हुन पठाउनु भएको कुरा, प्रभुले आफ्नो पवित्र रगत बगाउनु भएको कुरा। यहाँनिर मानिसहरूले के सम्झ्यो उहाँलाई? हाम्रो पनि आज कतिवटा सोचहरू यस्तै हुन्छ, मान्छेको सोचहरू। कसैले गल्ती गर्यो, कसैको जीवनमा ताडना आयो, दुःख कष्ट आयो भने यही खालको सोच हुन्छ कि ए, यसले त गल्ती गर्यो, पाप गर्यो होला, यसलाई परमेश्वरको दण्ड आयो भनेर हुनसक्छ है। त्यतिखेर पनि सेम, त्यतिखेरको मानिसहरूले येशूलाई त्यो पीडा भएर जानै पर्दा जाँदै गर्दा परमेश्वरबाट हिर्काइएको, तुच्छ, गिल्ला गर्दै अझै नराम्रो सोच उनीहरूले सोचिरहेको थिए। उनीहरूले बुझिरहेको थिएन उहाँले किन त्यो दण्डलाई आफूमाथि लिँदै हुनुहुन्थ्यो, बुझिरहेको थिएन। तर बाइबलले प्रश्न भन्छ यशैयाको पुस्तकमा, उहाँ घृणित हुनुभयो, उहाँ अफसोसमा परेको मानिस जस्तो थियो, उहाँको अनुहार मुख हेर्न लायकको थिएन है, कुरूप थियो, उहाँ घृणित पात्र बनिनु भएको थियो। उहाँलाई कसैले मूल्यको ठान्नु भएको थिएन, कसैले मोल एउटा के भन्नु केही मोलको उहाँलाई गनेको थिएन है। तर पनि वास्तवमा बाइबलले भन्छ र यशैया अगमवक्ताले भन्दछ, निश्चय नै उहाँले हाम्रो निर्बलताहरू बोक्यो भन्दछ। कसको निर्बलता? आज तपाईँ र मेरो निर्बलता, तपाईँ र मेरो दुर्बलता कुराहरू। मैले हिजो पनि लिडरसिप ट्रेनिङमा बाइबल स्टडीमा त्यही भनिरहेको थिएँ। हामी कतिपल्ट जीवनमा गल्ती हुन्छ अनि गल्ती भएपछि हाम्रो सोच के हुन थाल्छ, आफै त्यसलाई लुकाएर, त्यसलाई ढाकछोप गरेर आफ्नो निर्णयहरू लिएर हामी जान खोज्छौँ। तर होइन, प्रभुले पक्का यहाँ यशैया अगमवक्ताद्वारा बोल्नुभएको कुरा के हो? येशूले हाम्रो निर्बलता र दुर्बलताहरू बोक्नुभयो। यसको मतलब हाम्रो जीवनमा त्रुटिहरू हुन्छन्, तर त्यो सबै कुरा येशूले बोकिसक्नु भएको छ, येशूले आफूमाथि लिइसक्नु भएको छ। त्यसैले हामी स्वतन्त्र हुने, माइन्डमा हामी कन्जर्भेटिभ माइन्ड नहुने, हामी माइन्डमा निसङ्कोच नहुने, हामी माइन्डमा एकदम खुला हुने। प्रभु मेरो जीवनबाट यो भयो, तर मलाई थाहा छ प्रभु तपाईँले मेरो दुर्बलता क्रुसमा आजभन्दा 2000 वर्ष अगाडि बोक्नु भएको थियो, मेरो पाप तपाईँले बोक्नु भएको थियो। त्यो कुराहरू हामी यहाँनिर देख्दछौँ प्रियहरू है। उहाँ मसीह भएर आउनुभयो, उहाँ उद्धारकर्ता भएर आउनुभयो। उद्धारकर्ताको कार्य चाहिँ सारा संसारको मानिसहरूको पाप बोक्नु थियो, सारा संसारको मानिसहरूको पापलाई आफूमाथि लिनु थियो। त्यसैले बाइबलले यहाँनिर त्यही कुराहरू बताउँदछ। उहाँले हाम्रा दुर्बलताहरू बोक्नुभयो र हाम्रा दुःख उहाँले भोग्नुभयो। हामीले भोग्नुपर्ने दुःख उहाँले भोग्नुभयो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडिएको थियो। येशूको छातीमा भाला रोपिँदै गरेको कुराहरू धेरैजसो हाम्रो हृदयमा हामी सोच्ने गर्छौँ गलत कुराहरू। उहाँले भाला छेडी माग्नुभयो, भालाले रोपियो, उहाँ हाम्रो निम्ति छेडियो भन्छ त्यहाँ। त्यति मात्र होइन है, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हाम्रो अधर्मको निम्ति, हामीले गरेको अधर्मको कारणले चाहिँ के भयो त? येशू प्रभु चाहिँ पेलिनु भयो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। शान्ति ल्याउनको लागि चाहिँ त्यो मूल्य चुकाउनु पर्थ्यो। त्यो मूल्य चाहिँ के थियो? क्रुसमा आफ्नो प्राण अर्पण गर्नु। त्यो प्राण अर्पण गर्नु मात्र थिएन, त्योभन्दा अघि थुकाइ, कुटाइ, निन्दा, गिल्ला, पीडा सबै कुराहरू सहनु थियो। भाला रोपाई, काँडाको मुकुट शिरमा लगाइनु पर्ने थियो, हात पाउमा काँटी ठोकी माग्नु पर्ने थियो, त्यो प्राण अर्पण गर्नुभन्दा अगाडि। अनि त्यो चाहिँ यस्तो खालको पीडाको त्यो टाइम थियो कि, त्यो ड्युरेसन थियो कि त्यो संसारको कुनै मानिसले पनि त्यसरी भोग्न सक्दैन भन्छ। त्यसरी त्यो दुःखलाई, त्यो कष्टलाई आफूमाथि आइपरोस् भनेर भन्न सक्दैन भन्छ। One of the most danger अनि एकदम खतरा के भन्नु सजाय दण्ड मध्येमा एउटा हो भन्छ क्रुसमा टाँगिनु चाहिँ, क्रुसमा टँगाइनु चाहिँ। त्यही कुरा चाहिँ उहाँले आफूमाथि लिनुभयो। येशू प्रभु चाहिँ पापी हुनुहुन्थेन, तर उहाँलाई चाहिँ पाप बनाइयो।
किन? किनभने सारा संसारले गरेको पाप चाहिँ उहाँमाथि पर्यो। अब हामी प्रस्थानको पुस्तकलाई हामीले हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ, जब जब त्यसलाई मारिन्थ्यो अनि त्यसको रगत लिएर पुजारी भित्र गएर परमेश्वरको उपस्थितिमा छिर्किनु पर्थ्यो, अनि त्यो व्यक्तिको एक वर्षको पाप हरण हुन्थ्यो। मैले यहाँ भन्न खोजेको चाहिँ के भन्दाखेरि त्यो जुन थुमा लगिन्थ्यो नि जसले, त्यो थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि जुन मानिसले जनावर थुमा लान्थ्यो नि, त्यो चाहिँ घरिघरि बलि चढाइनु पर्थ्यो। तर येशू ख्रीष्टको बलिदानले चाहिँ फेरि त्यस्तो कुनै बलिदानको माग गर्दैन। उहाँको बलिदान चाहिँ एकैचोटिको निम्ति थियो, सदाको निम्ति थियो। अनि उहाँले जसरी त्यो थुमालाई पुरानो करारमा हामी हेर्छौँ, त्यो जनावरमाथि, त्यो जुन व्यक्तिले त्यो जनावर ल्याएको थियो त्यसको पाप प्रार्थना गरेर त्यो थुमामाथि, त्यो जनावरमाथि हालिन्थ्यो। अनि त्यो मानिसको पाप त्यो माथि हालेर त्यसलाई बलि चढाइन्थ्यो। त्यसरी नै सारा संसारको मानिसको पाप येशू ख्रीष्टमा सारियो। अनि येशू ख्रीष्ट त्यो थुमा बन्नुभयो, कलवरी क्रुसमा जानुभयो, उहाँ मारिनुभयो। त्यही कुराहरू हामी पाउँदछौँ। अनि त्यो चाहिँ तपाईँ र मेरो निम्ति, सारा संसारको मानिसको निम्ति थियो। अब हामी अन्तिममा उहाँको मृत्युमा हामी छौँ, अन्तिम अन्तिमतिर डेथ एन्ड बरियल है, उहाँको मृत्यु अनि उहाँ गाडिनु भएको कुरा हामी लुकाको 23:44-56मा हामी पाउँछौँ। Jesus death and his burial mark the most somber. यहाँनिर यो यति साह्रो दुःखको कुरा, उहाँको त्यो पीडा, उहाँको तडपन, उहाँको मृत्यु, उहाँको त्यो गाडिनु पर्ने कुराहरू चाहिँ यति साह्रो नराम्रो, त्यो सुन्नमा पनि कति एउटा पीडादायी थियो। तर यो हुनु आवश्यक थियो, यो हुन नेसेसरी थियो। किन? किनभने सारा मानव जातिको निम्ति, छुटकाराको निम्ति उहाँ बलि चढाइनु पर्ने थियो। त्यही कुरा हामी यहाँनिर पाउँदछौँ प्रियहरू है। पहिलो पत्रुस 2:24मा यसरी लेखिएको हामी पाउँछौँ। पहिलो पत्रुस 2:24मा हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा हामीहरू निको भयौँ। बाइबलले त्यही भन्दछ। हामी पापका लेखी मरेर, हेर्नुहोस् है, हामीले गरेको पाप थियो, हाम्रो पाप थियो, अनि त्यो पापको लेखी धार्मिकतामा, त्यो पापको लेखी चाहिँ मरेर हामी चाहिँ धार्मिकतामा जिउन सकौँ भनेर चाहिँ हामी मर्नुपर्ने ठाउँमा, हामी क्रुसमा टाँगिनु पर्ने ठाउँमा, हामीले कोर्राको चोट सहनुपर्ने ठाउँमा, हामीले थुकाइ निन्दा गिल्ला सहनुपर्ने ठाउँमा, हामीले काँटी ठोकी माग्नुपर्ने ठाउँमा, हामीले भाला रोपी माग्नुपर्ने ठाउँमा, हामीले काँडाको मुकुट शिरमा लगाइ माग्नुपर्ने ठाउँमा येशू ख्रीष्टले त्यो सबै कुराहरू गर्नुभयो। हामी त्यो क्रुसमा टाँगिनु पर्थ्यो, हामीले हात पाउमा काँटी ठोकी माग्नु पर्थ्यो, हामी नाङ्गिनु पर्ने थियो, किनभने पापी त हामी थियौँ, पापी त संसारका मानिसहरू थिए। तर उहाँ त पापलाई चिन्नुहुन्थेन, उहाँमा यतिको दाग पनि थिएन, सानो टाइनी टिका पनि थिएन पापको नाममा। तर उहाँले हामी मानव जातिको पाप आफूमाथि बोक्नुभयो अनि उहाँ क्रुसमा निष्कोप थुमा बनेर उहाँ जानुभयो। परमेश्वरले सारा मानव जातिको पाप येशूमा राखिदिनु भयो। अनि आज जसले उहाँलाई विश्वास गर्छ उनीहरूले अनन्त जीवनलाई प्राप्त गर्दछ। जसले उहाँलाई विश्वास गर्दछ, उहाँले हाम्रो निम्ति गर्नुभएको बलिदानलाई विश्वास गर्दछ, उनीहरू चाहिँ अब के अरे पापको लेखी मर्दैन, तर उनीहरू अब धार्मिकताको लेखी जीवन जिउने हुँदछ, धार्मिकताले भरिएको जीवन जिउने हुँदछ। त्यसैले हामीले भोग्नुपर्ने दुःख कलवरी क्रुसमा उहाँले हाम्रो पापको दुःखलाई अथवा त्यो पापलाई उहाँले बोक्नुभयो। उहाँकै चोटहरूद्वारा हामी निको भयौँ। आमेन। तपाईँ र मैले त्यो खानुपर्ने चोट थियो है। यसले यही कुराहरू बताउँदछ कि प्रियहरू हो, उहाँले, येशू प्रभुले हाम्रो सबै पापको खातिर आफ्नो शरीरमा, आफ्नो जीवनमा दुःख भोग्नुभयो अनि त्यो क्रुसमा क्रुसिफाइड हुन जानुभयो प्रियहरू। हालेलुया, हालेलुया। अब हामी लास्टमा जाउँ। मैले अघि भने, कलवरी टु ग्लोरी, क्रुसदेखि महिमासम्म। अब रेजुरेक्सन, रेजुरेक्सनमा हामी जाउँ। लुका 24 अध्यायमा हामी देख्दछौँ रेजुरेक्सनको विषयमा। Jesus resurrection is the climax. फिल्मको क्लाइम्याक्सहरू हामीलाई थाहा हुन्छ, होइन? कहाँ चाहिँ गएर अन्तिममा के हुने हो क्लाइम्याक्समा? इन्डिङ राम्रो हुनु पर्यो, क्लाइम्याक्स राम्रो हुनु पर्यो। यो घटना, यो इभेन्ट लुका 22, 23, 24को क्लाइम्याक्स चाहिँ रेजुरेक्सन हो। यति साह्रो घतलाग्दो कुरा हो यो। बौरी उठाइ, हालेलुया, बौरी उठाइ, ensuring our hope in eternal life and victory over sin and death. है, प्रभु येशू बौरी उठ्नुभयो। प्रभु येशू बौरी उठ्नु भएको छ प्रियहरू। हाम्रो आँखाले देखेको छैनौँ, तर प्रभु येशू बौरी उठ्नु भएको इतिहास गवाही छ। परमेश्वरको वचन जीवित वचन हो। हामी त्यहाँ पढ्छौँ, त्यहाँ पाउँछौँ, येशू प्रभुलाई चिहानले रोकेन। येशू प्रभुलाई त्यो ढुङ्गाको, त्यो ठुलो ढुङ्गा गुडेर गुडेर त्यो चिहानको दैलो थुनिएको थियो, सैनिकहरू राखिएको थियो, कुनै कुराले रोकेन। उहाँ बौरी उठ्नुभयो अनि उहाँ बौरी उठ्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ मृत्युमाथि विजय हुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मलाई बौरी उठाइद्वारा अनन्त जीवनमा प्रवेश गराउनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। पहिलो कोरिन्थी 15को 55देखि 57मा, पहिलो कोरिन्थीको पुस्तकमा हामी छौँ, त्यहाँ हेरौँ प्रियहरू। प्रष्टसँगले भन्दछ, ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल चाहिँ पाप हो। अब पाप कहाँ छ र? छैन। पाप र मृत्युमाथि येशूको विजय भइसकेको छ प्रियहरू। र पापको शक्ति व्यवस्था हो। त्यसैले व्यवस्थाको कुराहरू हाम्रो गलत इन्टरप्रेट हो। त्यसैले म तपाईँहरूलाई यहाँ अलिकति अर्को कुरा जोड्छु। Bible study, Bible class, Bible training कसैले मिस नगर्नुहोस्। हामी धेरै कुराहरू बुझिरहेको छौँ, कसैले मिस नगर्नुहोस्। हामी कोही बेला व्यवस्था, अरे यहाँनिर त व्यवस्था के भनेको छ? पापको शक्ति व्यवस्था हो भनेको छ। त्यसैले कुन चाहिँ पुरानो करार व्यवस्थाको कुरा भन्छ, त्यो चाहिँ त्यो पापको शक्ति हो र के भनेको? यस्तो कुराहरू मैले अहिले यहाँ भनेको लामो समय बित्छ, तर यस्तो कुराहरू बुझ्नको लागि हामीले हाम्रो ट्रेनिङहरू छ, हाम्रो बाइबल स्टडीहरू छ, त्यहाँनिर उपस्थित हुनुहोस् है। पापको शक्ति व्यवस्था हो भन्दछ। किन व्यवस्था हो? किन व्यवस्था हो? किनभने व्यवस्थाको माग के हो? Do, anyhow do, but no one can success to do. कसैले पनि गर्न सक्दैन। एउटै परमेश्वरको प्रिय पुत्रले मात्र व्यवस्थाको हरेक मागलाई पुरा गर्न सक्नुहुन्छ। अनि उहाँ येशू प्रभु यस संसारमा आउनुभयो अनि उहाँले व्यवस्थालाई पुरा गर्नुभयो। आमेन। मानव जातिले सक्ने थिएन। त्यसैले यहाँ के भन्यो? व्यवस्था पापको शक्ति हो भनेको छ। यसको अर्थ चाहिँ गलत जानु हुँदैन। त्यो भन्न खोजेको इन्टेन्सन के हो? मानव जाति जो नै पनि जोसुकै माइकलाल जन्मोस्, कसैले पनि व्यवस्थालाई, व्यवस्थाको रिक्वायरलाई फुलफिल गर्न सक्दैन। त्यसैले व्यवस्थाको माग पुरा गर्न नसकेको कारणले अथवा मानिसले व्यवस्थालाई पुरा गर्न नसकेकोले गर्दा येशू प्रभु नै स्वयं आउनु पर्थ्यो, जसले व्यवस्थालाई पुरा गर्नु पर्थ्यो। अनि व्यवस्थाले के भन्दछ? पापको ज्याला मृत्यु हो, कोही मरिनै पर्छ। अनि येशू प्रभुले व्यवस्थाको एक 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 कुरामा हिँड्नुभयो, एक एक कुरामा जिउनुभयो। अनि उहाँले पापको ज्याला मृत्यु हो भने हामी मर्नुपर्ने थियो, किनभने पापी त हामी हो नि त, हामी मारिनुपर्ने थियो नि त। तर उहाँ मर्नुभयो, किनभने हाम्रो पाप उहाँमा राखियो, उहाँमा खनाइयो। यही कुराहरू यहाँ। त्यसैले यहाँ भन्दछ, ए मृत्यु, तेरो विजय कहाँ छ? मृत्युको विजय छैन। हेर्दाखेरि हामीलाई लाग्न सक्छ, उत्पत्तिको पुस्तकमा 15 अध्यायमा जब सर्पले स्त्रीबाट जन्मेको पर्सनलाई, व्यक्तिलाई कुर्कुच्चामा डसेको छ, त्यतिखेर पनि लाग्यो होला शैतानले, मैले जितेँ, मैले टोकेँ। ख्रीष्ट येशू मारिनुभयो, उहाँलाई पीडा भयो, कष्ट भोग्नुभयो, अनि उहाँ चिहानमा जानुभयो। शैतानलाई लाग्यो होला, मैले जितेँ, म विजयी भएँ। तर म जहिले भन्ने गर्छु, थोते सर्पले टोक्यो भने कुतकुती मात्रै लाग्छ। शैतान चाहिँ विष बिनाको सर्प जस्तै हो अहिले। त्यसले केही गर्न सक्दैन। किनभने बाइबलले प्रष्ट के भन्यो कोरिन्थीको पुस्तकमा, ए मृत्यु, तेरो खिल कहाँ छ? ए मृत्यु, तेरो खिल कहाँ छ? तेरो विजय कहाँ छ? येशू प्रभु जब बौरी उठ्नुभयो नि, मृत्यु र पापलाई पैताला मुनि कुल्चिनुभयो। उत्पत्तिको पुस्तकमा 15 अध्यायमा, 3 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ भने, मैले अघि 15 भने कि 3 भने, सरी, 3 अध्यायमा हामीले त्यहाँ हेऱ्यौँ भने त्यहीँनिर हामी पाउँछौँ येशू प्रभुलाई अथवा त्यो स्त्रीबाट जन्मेको सन्तानलाई कुर्कुच्चा डस्दै गर्दा त्यो सन्तानले त्यसको टाउको कुल्चाएको कुरा शैतानले बिर्सेको थियो होला। कोही कोही बेला तपाईँ र मैले शैतानलाई त्यो सम्झाइरहनुपर्छ। हामी हरेस खान्छौँ नि कोही कोही बेला गाह्रो भयो भने, परीक्षा आयो, टाउको दुख्यो, अनेक कुरा भयो भने शैतानलाई सम्झाइदिनुहोस्, तेरो टाउको येशूले अलरेडी कुल्चिसकेको छ, तँ हारिसकेको छस् भन्नुपर्छ। तेरो कुनै पनि अधिकार ममा चल्ने छैन, तेरो कुनै विजय ममा हुने छैन, तँ हारिसकेको छस्। बाइबलले प्रष्ट भन्छ, तेरो खिल कहाँ छ? ए मृत्यु, तेरो खिल कहाँ छ? है, ए मृत्यु, तेरो विजय कहाँ छ? तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। यो कुरोमा हामी धन्यवादी हुनुपर्छ त प्रियहरू। म हाम्रो विश्वासीहरूलाई देख्छु होइन, प्रभुले गर्नुभएको जुन एउटा भिक्ट्री छ नि, विजयको कुरा, त्यसलाई सम्झिँदा, त्यसलाई मनन गर्दाखेरि भित्रबाट जोसिएर आउनुपर्छ। त्यस्तो विजय हो त्यो। कसैले ग्रेजुएसन गरे नानीहरूले भने, अहो मेरो नानीले भन्दै नाचगान गर्दै प्रोग्राम राखिहाल्छ, सेलिब्रेसन। त्यसको म खिलाफमा छुइनँ, त्यसको म एगेन्स्टमा होइन। तर सदाको लागि हामीलाई विजय दिने हुने येशूले बौरी उठेर मृत्यु र पापमाथि विजय प्राप्त गर्नुभएको छ। अनि हामीलाई पनि त्यो विजय दिनुभएको छ भने हामी चाहिँ के यसरी घुम्चेर बस्ने? त्यो विजयलाई सेलिब्रेट गर्नुपर्छ। के हो? Celebrate the victory of the Lord भन्छ। आमेन। प्रभुको विजयलाई आनन्द साथ इन्जोय गर्नुहोस्, आनन्द साथ के गर्नुहोस्, सेलिब्रेट गर्नुहोस्। प्रत्येक बिहान उठ्दै गर्दा प्रभुले दिनुभएको विजयको लागि धन्यवाद दिँदै प्रभुलाई प्रेज the Lord भन्नुहोस्। यदि हामीले विजयमा सेलिब्रेट गर्न सक्दैनौँ भने नि हामी न्युट्रल भएको थाहा हुन्छ। सेलिब्रेट, म फेरि पनि भन्दछु, प्रभुमा आनन्द गर। प्रभुमा आनन्द गर्नेले हरेक समस्यामाथि विजय प्राप्त गर्छ। हरेक उसको लागि त्यो समस्या त सानो हुन्छ। जसरी दाउदको जीवनमा अगाडि गोलियत थियो नि, त्यो गोलियत दाउदभन्दा धेरै अग्लो थियो। हेर्दाखेरि ओहो डेन्जर रहेछ, म सक्दिनँ भन्ने अवस्था थियो। तर दाउदले परमप्रभुलाई हेरेको थियो। तपाईँहरू गोलियतलाई हेर्नुहुन्छ कि दाउदलाई, परमेश्वरलाई हेर्नुहुन्छ? यो चुनाव तपाईँ र ममा हो। समस्यामा हेर्नुहुन्छ कि शैतानले ल्याउने जाँच परीक्षा?
हेर्नुहुन्छ कि प्रभुले विजय गर्नुभएको कुरालाई हेर्नुहुन्छ? त्यो तपाईँमा डिपेन्ड हो, ममा हो। त्यसैले यदि विजयलाई हामीले हेऱ्यौँ, येशूले दिनुभएको विजयलाई हामीले पक्र्यौँ भने नि प्रियहरू, Where is your victory? O death, where is your victory? O death, where is your sting? खिल, तेरो खिल कहाँ छ? त्यसलाई घरिघरि सम्झाउने, येशू ख्रीष्टले गरेको कुरो, त्यसलाई पछारेको कुरो सम्झाउने, प्रभु येशूको विजयलाई सेलिब्रेट गर्ने। लाइफ चाहिँ के हुन्छ? के हुन्छ? आनन्दमय हुन्छ। लाइफ के हुन्छ? जस्तै समस्याहरू आइपर्दा पनि, लाल समुद्रै देखा पर्दाखेरि पनि डराउँदैन, यरीहो पर्खालै आयो भने पनि डराउँदैन। प्रभुको विजयलाई घोषणा गर्न सिक्नुहोस्। प्रभुको विजयलाई। हाम्रो धेरै नानीहरू, युथहरू गेम्स खेलायो भने यस्तो सेलिब्रेट गर्छन्, तर येशूको विजयमा सेलिब्रेट गर्न सिक्नुहोस्। आमा दिदी बहिनीहरू, सबै मण्डली परिवार येशूको विजयमा सेलिब्रेट गर्ने बानी बसालौँ। भित्रबाट आनन्द हुनुपर्छ, सेलिब्रेट गर्नुपर्छ। हालेलुया, हालेलुया। अघि नै पढिसक्यौँ। मलाई थाहा छैन, येशू ख्रीष्टले कलवरीदेखि हुँदै गर्दा, जाँदै गर्दा, कलवरी टु ग्लोरीमा उहाँ पुग्दै गर्दा उहाँ बौरी उठ्नुभयो। उहाँ 40 दिन 40 रात यस संसारमा बस्नुभयो। उहाँ धेरै मानिसहरूको बिचबाट उहाँ स्वर्ग उठाइ लगिनुभयो। अनि आज बाइबलले भन्छ, उहाँ पिताको दाहिने बाहुलीपट्टि विराजित हुनुहुन्छ। आमेन। यो कुरा, यो घटना, यो सत्य कुराले, यो ट्रुथले तपाईँ र मेरो जीवनमा के इम्प्याक्ट पारेको छ? बिकु यहाँ छ। बिकुको जीवनमा के इम्प्याक्ट पारेको छ? बिकु यहाँ छ। प्रश्न छ। धेरैले भन्ने गर्छ, हामीले सुसमाचार सुनाइरहनु पर्दैन, हामी आफै नै सुसमाचार हुनुपर्छ। यो बिकु उहाँले गर्नुभएको बलिदानको प्रभावको कारणले, उहाँले गर्नुभएको त्यो मृत्यु र पापमाथिको विजयको कारणले यो बिकु आज यहाँ सेलिब्रेट गरिरहेको छ। यो बिकु आज यहाँ छ प्रियहरू। ममा के इम्प्याक्ट पार्यो प्यासन अफ क्राइस्टले? येशूको बलिदानले मलाई कतिको इम्प्याक्ट पार्यो? अनि म जहिले पनि भन्ने गर्छु, येशू ख्रीष्ट मरेको मरेको हुनुहुन्थ्यो भने नि म विश्वास गर्दिनँ थिएँ, तर उहाँ बौरी उठ्नुभयो नि, विश्वासको मेरो सबैभन्दा आशाको केन्द्रबिन्दु त्यही नै। मलाई आशा छ, मेरो प्रभुले, उहाँ मेरो पिताले प्रभु येशूलाई बौरी उठाउनुभयो, मृत्युबाट विजय दिनुभयो भने एक दिन तपाईँ र मलाई पनि उहाँले मृत्युबाट विजय दिनुहुनेछ। आमेन। मलाई थाहा छ त्यो कुरा। अब म के गर्छु? उहाँले दिनुभएको आशालाई हेरेर जिउँछु म। म मानिसलाई हेरेर जिउँदिनँ। कसले लिडरले के गर्यो, कुन मण्डलीले के गर्यो, हो मेरो काम हो ओभरसिज गर्ने, तर मेरो जियाइको शक्ति चाहिँ ख्रीष्ट हुनुहुन्छ। म जिउँदै गर्दा चाहिँ येशूलाई हेरेर जिउँछु। म तपाईँहरूलाई हेरेर जिएँ भने म लड्छु। तपाईँहरूलाई हेरेर जियो, मानिसलाई हेरेर जिएँ भने म गिर्छु, म ठोकिन्छु, म गिर्छु। तर म येशूलाई हेरेर जिउँछु, तब त म बलवान दैनिक बनिँदै जान्छु। किनभने येशूलाई हेर्नेहरू नयाँ सृष्टि हो। ऊ प्रत्येक दिन नयाँ बनेर अघि बढ्छ। ऊ प्रत्येक दिन नयाँ हुँदै परमेश्वरको राज्यमा वृद्धि हुन्छ। हालेलुया।
हालेलुया।
उहाँले गर्नुभएको हरेक यी कार्यले आज तपाईँ र मेरो जीवनमा के प्रभाव पारेको छ, कस्तो इम्प्याक्ट पारेको छ, तपाईँ र मलाई थाहा छ प्रियहरू। उहाँले हामीलाई अन्धकारदेखि ज्योतिमा ल्याउनु भयो। त्यो चाहिँ एउटै कारणले भयो कि उहाँको बलिदानले, एउटै कारणले भयो, त्यो चाहिँ उहाँको बलिदानले अनि पुनरुत्थानले। हालेलुया। कन्क्लुजनमा लुका 22 को 23, 24, 22, 23, 24ले हामीलाई कलवरीको अन्धकारबाट छुटाएर चिहानमा छाएको अत्यन्तै हर्षित उज्यालोतिर ल्याएको छ। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट जब गाडिनु भयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो नि, त्यो पिक्चर हामीलाई साह्रो मनपर्छ। किनभने चिहान कस्तो अन्धकारमय ठाउँ हो, गाड्यो भने कस्तो, त्यो यदि त्यो गाडेको शवलाई चाहिँ थाहा हुनु थियो भने त्यो कस्तो अन्धकार थियो होला, गाडेको शवलाई, त्यो शरीरलाई। तर जब येशू प्रभु बौरी उठ्नुभयो नि, त्यो चिहानको त्यो दैलो उघ्रिँदाखेरिको त्यो उज्यालोभित्र पस्दाखेरि त्यो पिक्चरले, अथवा उहाँ बौरी उठ्नु हुँदाखेरि उहाँको महिमित शरीरमा चम्केको चमक, त्यो ज्योति हामीलाई पनि त्यहाँ प्रभुले लानुभएको छ। त्यो चिहान अन्धकारमय थियो, तर प्रभु बौरी उठ्नुभयो, उहाँको महिमित शरीरबाट निस्केको ज्योति चमक अचम्मको थियो। त्यो अन्धकारमय कुराहरूलाई हटाएर त्यहाँ ज्योति आएको थियो। आमेन। र यो घटनाले हामीलाई कलवरीको अन्धकारबाट छुटाएर चिहानमा छाएको ख्रीष्ट येशूको महिमित शरीरको अत्यन्तै हर्षित र अत्यन्तै शक्तिशाली उज्यालोतिर हामीलाई उहाँले ल्याएको छ। हामीलाई यो याद दिलाउँदै येशूद्वारा सधैँ जीवन र आशा प्राप्त हुन्छ भन्ने कुरा प्रभुले हामीलाई देखाउनु भएको छ। आमेन। हालेलुया।
हालेलुया।
लास्टमै हो नि। ल, कता गयो? This is time to reflect on Jesus' sacrifice. आज यो दिन, यो समय येशूको बलिदानलाई रिफ्लेक्ट, रिमाइन्ड, रिमेम्बर, सम्झना गर्ने यो समय हो। अनि त्यति मात्र होइन, प्रभु भोजले चाहिँ प्रभुको दुःख र पीडालाई, प्रभुले गर्नुभएको त्यो बलिदानलाई मात्रै सम्झना गर भन्दैन। उहाँले गर्नुभएको विजयको कुरा, पुनरुत्थानका कुरालाई पनि सेलिब्रेट गर भन्दछ। अनि यो कुरा हाम्रो जीवनमा दैनिक के हुनुपर्छ? ट्रान्सफर्म हुँदै जानुपर्छ, ट्रान्सफर्म हुँदै जानुपर्छ। पहिलो कोरिन्थी 15को 58ले यसरी भन्यो लास्टमा, "यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। सेलिब्रेट, प्रभुमा आनन्द मनाउनु, प्रभुमा काम गर्दै जानु चाहिँ व्यर्थ होइन। प्रभुले विजय प्राप्त गरिसक्नुभयो, हामीलाई विजय दिनुभयो। अब हामी उहाँलाई धन्यवाद दिन्छौँ। अब त्यति मात्र होइन, अब हामी के गर्छौँ? मेरा प्रिय भाइ बहिनी हो, पावलले भन्छ, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। सबैले भनौँ हालेलुया।
हालेलुया।
सबैले भनौँ हालेलुया।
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 हाम्रो विश्वासी लाइफ कल टु एक्सन हो। जहिले पनि हामी एक्सनमा आउनुपर्छ। Follow step of Jesus. प्रभुको पाइलालाई पछ्याउने बानी बसालौँ। आउनुहोस्, हामी छोटो धन्यवाद दिउँ, त्यस पश्चात प्रभु भोजमा जानेछौँ। सबैजना पाउमा खडा हुनुहोला।